मलाई चाहिँ कस्तो गर्मीबाट पनि शीतल हुन्छ जस्तो लाग्छ, धुलो सुलो पनि नछिर्ने भयो, कपाल पनि, मेरो कपाल पनि झरेको छ पहिलो कुरा। अनि अर्को भनेको चाहिँ मलाई केही चिज हुनुपर्छ जस्तो लाग्छ क्या परिचयमा, त्यो व्यक्तिको परिचयमा जोडिन्छ। सायद मलाई टोपी चाहिँ मेरो कस्तो लाग्छ भने 10 वर्षभन्दा बढी भयो, म हरेक दिन टोपी लाउने, मसँग 30-35वटा टोपी छ, फेरि फेरि लाउँछु होइन, केही पनि कज केही पनि छैन, जुन मन पऱ्यो जहाँ जे टोपी देख्छु म किनिहाल्छु। साथीहरू मेरो त राजुपछि झल्लु, झल्लुपछि प्रसाद छ होइन, मान्छेहरूको प्रायः राम रामपछि प्रसाद हुन्छ होइन, मेरो त थर पनि छैन होइन। पहिलो कुरा भनेको यो नाम थर जात अनि धर्महरूमा पनि नरहौँ भनेर अलिकति असजिलो खालको नेपाली समाजमा रहेको नामको जुन रामपछि प्रसाद आउने, त्यसपछि शर्मा यस्तो केही आउने, यसलाई ब्रेक गर्नु पनि खोजेको। अनि झल्लु भन्ने अर्थ चाहिँ ठ्याक्कै छैन क्या, यसको के अर्थ भन्दा मान्छेले आफ्नो आफ्नो तरिकाले अर्थ लाउँछ। त्यो भएर मैले चाहिँ म जे गर्छु, जे बोल्छु, जे देखिन्छु त्यही नै झल्लु हो होइन, म नै झल्लु हुँ भन्ने खालको हो। त्यो भएर म झल्लु भन्ने चाहिँ म चाहिँ एउटा विषय हुँ जस्तो लाग्छ। बरु ममा चाहिँ पुरानो साथी होइन, हामी कतै लामो समयसँगै बसेर मानव कतै छुट्टिएको थियौँ, फेरि पछि भेट भयो जस्तो हुन्छ।